नेपाली चलचित्र क्षेत्रकी एकजना खम्बा जसले लिड गरिरहनु भएको छ, महारानी गौरी दिजु। गौरी दिजु भन्ने बित्तिकै त्यहाँ अब केही कुरा हुन्छ नि, काम गर्न जाँदाखेरि केही कुरा ठिकै होला या राम्रो होला, त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने चाहिँ दिजु नै हो। किन त्यस्तो लाग्छ मलाई, किनभने हामी प्रत्येक फिल्म गर्दाखेरि या प्रत्येक कार्यक्रममा जाँदाखेरि दिजुको अनुशासन र कलाकारिताको जुन उहाँले दिनुभएको परिचय छ त्यसलाई हेरेर नै हामी हुर्केका हौँ। भनेपछि गौरी दिजु भएपछि त्यत्तिकै राम्रो हुन्छ, त्यो देखि नै सक्यो ट्रेलरबाटै। र यसमा अब विजयजीले त अब के कुरा गर्नु, अब के खन्ती लिएर के जाने खन्नलाई, बेल्चा लिएर जाने। ओके, भनेपछि यो ओभरअल ट्रेलर चाहिँ एकदमै कमेडीले भरिपूर्ण छ। र अर्को कुरा के बताउन खोजिएको छ भने यो ट्रेलरले चाहिँ धेरै कुराहरू, कमेडियन मात्रै होइन, एउटा अर्को पाटो पनि छ भनेर बताउन खोजिरहनु भएको छ। त्यसको लागि डाइरेक्टरलाई एकदमै ठुलो यसको क्रेडिट जान्छ। हाम्रो विक्की श्रद्धा, अघि मैले कुरा पनि गरिरहेको थिएँ, विक्की कस्तो श्रद्धा जस्तो देखिएको भनेर।
आज विशाल भाइ यहाँ छ है, दिपा छ। यो जुन कमेडी सो हाम्रो आउँदैछ कमेडी दरबार, मलाई यसको सारा श्रेय चाहिँ विशाललाई जान्छ जस्तो लाग्छ। किनभने नेपालको एउटा यस्तो कमेडी कार्यक्रम जुन फर्स्ट टाइम जन्माएको भनेको विशालले हो है। र यसरी जन्माउनु भयो उहाँले कि सारा नेपालीहरूले त्यसलाई चाहिँ एकदमै हृदयमा लिए र उहाँले जन्माएका जति पनि कमेडी गर्ने कलाकारहरू हुनुहुन्छ उहाँहरूले देशमा मात्र होइन विदेशमा पनि आफ्नो प्रतिभा देखाएर चाहिँ नि आफूलाई चाहिँ नि परिचय मात्रै होइन आफूलाई इस्टाब्लिस गर्न पनि सफल हुनुभयो होइन। यो धेरै ठुलो उपलब्धि हो। पहिला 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 धेरै अगाडि कमेडियनहरूको यति स्कोप हुँदैन थियो, दिपालाई थाहा छ, हामीले देखेको कुरा हो। बाहिर जाँदाखेरि पनि हिरो हिरोइनहरू जान्थे, प्रोग्राम गर्थे, आउँथ्यो, इभन डान्सर्स जान्थ्यो, तर कमेडियनहरूले कहिल्यै चान्स पाउँदैन थियो। अहिले कमेडियनहरूले लिड गरिराखेको छ, हामीहरू बरु पछाडि छौँ। सो यो धेरै ठुलो उपलब्धि हो। सो thank you विशाल, यति ठुलो प्लेटफर्म दिनुभयो तपाईँले। र यो आज जुन आजको कार्यक्रममा अब चाहे विकी होस् चाहे अन्य भाइ बहिनीहरू होस् होइन, उहाँहरूले जुन एउटा ठाउँ बनाउने एउटा प्रयास गरिराख्नु भएको छ, यो सबै तपाईँकै बच्चाहरू हो। हजुर, हृदयदेखि आशीर्वाद दिनु। यो कार्यक्रम पनि यो कसैलाई एज अ कम्पिटिटर बनाएको पनि होइन, प्रोग्रामको अब डिजाइनदेखि लिएर सबै कुरा अलग नै छ है। र मलाई आज म भन्न त सकेको छैन, तर विशाल भित्रबाट एकदम खुसी छ कि उसलाई चाहिँ यस्तो फिल भइरहेको छ म बाउ हुँ जस्तो भइरहेको छ होला कि उसलाई, म बाउ हुँ यो फिल्डको, यो कमेडियनहरूको यो सोको भन्ने जस्तो फिल चाहिँ भइराखेको होला, किन उसले जन्माएको कार्यक्रमबाटै जन्मेका बच्चाहरूबाट अर्को कार्यक्रम जन्मिँदैछ। उहाँहरूको पर्सनल कुरा गर्दैन, म कार्यक्रममा त म मात्रै जाउँ। सो एनिवेज, मेरो भनाइको मतलब यति हो, सबै कलाकारहरूले स्टेज पाओस्, ठाउँ पाओस्, आफ्नो प्रतिभाहरू देखाउन पाओस्। हामी त छँदैछौँ पछाडि, हामीले जस्तो सहयोग गर्नुपर्छ, जस्तो किसिमको सपोर्ट गर्नुपर्छ त्यो त गरि नै हाल्छौँ। बाँकी आजको माहौल तताइदिनु भएकोमा ऋषभलाई फेरि एकपटक म thank you भन्न चाहन्छु। अनि अल the best हामी सबैलाई है। अनि thank you Dipa, thank you Vishal, thank you all of you. तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
छोटो समयमा जनताको मन मनमा बस्न सफल। प्राइम टाइम टेलिभिजनले छोटो समयमा जनताको एजेन्डा उठान गरेको छ, जनताको मन मनमा बस्न सफल भएको छ र सबै जनताले विदेशमा मात्रै होइन स्वदेशमा बस्ने र स्वदेशमा मात्र होइन विदेशमा बस्ने सबै नेपालीले मन पराएको टेलिभिजन हो प्राइम टाइम टेलिभिजन। हास्य व्यङ्ग्य क्षेत्रको महारथीहरूको कमेडी कार्यक्रम, जुन कार्यक्रमले तपाईँहरूको मन र मस्तिष्कमा आनन्द, खुसी, सन्तुष्टि र कार्यक्रम सुरु गरेदेखि बन्द नभएसम्म हाँसेको हाँसै त्यो कार्यक्रम हो। के हो हेर्नुहोस् त, के हो? कमेडी दरबार। हामी सकारात्मक सोच राखेर सबैलाई हँसाउँछौँ, सकारात्मक सोच। अब परिस्थिति बदलिएको छ, समय बलवान हो, अब कमेडी दरबारले हाम्रो देशका सबै क्षेत्रको मान्छेलाई एकै ठाउँमा राखेर हाँसेको हाँसै, हाँसेको हाँसै, हाँसेको हाँसै। मैले कुनै जमाना थियो, गुजरातको मुख्यमन्त्री हुनुहुन्थ्यो नरेन्द्र मोदी, एकपल्ट मैले उहाँलाई भेटेँ।
सबैजनाले बोलिसक्नुभयो, मैले अब के बोल्ने नै मलाई आउँदैन, फेरि त्यस्तो टेन्सन हुन्छ मलाई फेरि बोल्ने कुरामा। चिया खानुभयो भने जस्तो। मलाई एक्टिङ गर्न चाहिँ सजिलो लाग्छ, बोल्न अलिक गाह्रो लाग्छ, त्यही पनि बोल्नु त परिहाल्छ यत्रो क्यामेराले अगाडिबाट तेर्सेपछि होइन। सबैजना उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद। ऋषि दाई पनि हुनुहुन्छ, दिदीहरू सबैजना हुनुहुन्छ, सबैलाई नमस्कार। अनि साथीहरू छौँ हामी, अब केही राम्रो गर्ने प्रयास त जहिले पनि हुन्छ नै। यो पटक अलि फरक तरिकाले केही कमेडी दरबार आउँदैछ, जसले हेर्नुहुन्छ होला, एकछिनपछि ट्रेलर हाम्रो प्रोमो आउँछ होला, त्यो हेरेपछि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोस्, अगाडि बढ्नलाई यसले मद्दत गर्छ। धेरै बोलिनँ, thank you so much.
ऋषि दाई छिरेदेखि ऋषि दाईले यति गोपीजीको काम गरिदिनु भयो कि आज उहाँको पैसा काटिदिएको राम्रो हो जस्तो लाग्छ मलाई। आधा काम गरेर पैसा लिनु पाइँदैन होला होइन। जहाँसम्म सोको कुरा छ, अघि गौरी दिदीले के भन्नुभयो भने एउटा कम्पिटिसन होइन भनेर भन्नुभएको छ। तर मलाई चाहिँ के लाग्छ भने पहिलोचोटि डर चाहिँ लागेको छ, किनभने एकदम ट्यालेन्टेड टिमले सो लिएर आउँथ्यो। योभन्दा अगाडि डराएको थिइनँ क्या म र मेरो टिम डराएको थिएनौँ हामी होइन। अनि कमेडी दरबार भयो, कसले गर्नु त यो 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 टिम भन्ने चिज आइसकेपछि फर्स्ट टाइम आफ्नो जनरामा आफूले काम गरिरहेकोमा चाहिँ अलिकति हुन्छ नि, यो टिमले चाहिँ गर्न सक्छ, किनभने मलाई थाहा छ नि त त्यो पोटेन्सियल जसले गर्दै हुनुहुन्छ होइन। That's why त्यो एउटा कम्पिटिसन, तर त्यो हेल्दी रहनेछ र हामी उति नै खुसी हुनेछौँ दरबार चल्दाखेरि जति खुसी हामी कमेडी क्लब चल्दा पहिला भएको थियौँ, किनभने यो एउटा इमोसनल कनेक्सन जहिले पनि रहिरहन्छ। सो श्रद्धा र विकीलाई धेरै धेरै शुभकामना। अनि ऋषि दाइले गौरी दिदीले भने जस्तो उहाँहरूको आगामी सन्तानबाट पनि कमेडी भएको हेर्न पाऊँ। अनि त्यो सँगसँगै अरू त मेरो सबै साथीहरू हुनुहुन्छ, नम्रताजी, दुईवटा नम्रताजी हुनुहुन्छ, पविजी हुनुहुन्छ, गौरी दिदीको त के कुरा गर्ने, कन्यादान हेरेर हुर्किया मान्छे म, आज दिदीको छेउमा उभिन पाउनु नै ठुलो कुरा हो। यो सब टिमलाई चाहिँ मेरो तर्फबाट धेरै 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 शुभकामना भन्न चाहन्छु। Thank you.
कति दुःख गरी, कति सङ्घर्ष गरी, 46 सालको जनआन्दोलनमा 14 वर्षको थिएँ म, मार्केटमा पत्रिका लिएर जान्थेँ डेमोक्रेसीको लागि, सिस्टमको लागि। र 7 दिन म हिरासतमा परेँ। 7 दिनमा मलाई के के गरे त्यहाँ भन्दाखेरि सबै कुरा म भन्न चाहन्न, तर आज म तपाईँहरूलाई स्यालुट गर्छु। म अभिव्यक्ति स्वतन्त्रको लागि लडेको मान्छे, लोकतन्त्रको लागि लडेको मान्छे। पछि भन्छु मेरो अनुपजी, यो सो हाम्रा देशका हिरोहरू, स्टारहरू, सुपर स्टारहरू, र मैले यहाँ गौरी मल्लजीलाई पनि देखेको छु, म तपाईँलाई स्यालुट गर्न चाहन्छु गौरीजी। म सुपर स्टार।
यति छोटै नोटिसमा पनि सबैजना आइदिनु पऱ्यो, यति हाउसफुल भइदियो है, एकदमै खुसी लाग्यो हामीलाई। कमेडी दरबारको अब आउने घरमा बसेर सबैजना फ्यामिली हेर्दा पनि त्यो हाउस चाहिँ फुलै होस्, किनभने यो एउटा एकदमै प्रपर फ्यामिली सो हामीले ल्याउने प्रयास गरेका छौँ है। र सिन्स दिपा दिजु पनि आइसक्नु भएको छ, विशाल दाई पनि आइसक्नु भयो, यस्तो छोटो नोटिसमा आइसक्नु भयो, सपोर्ट दिनुभयो, त्यसको लागि एक जोरदार ताली माग्दछु म है। र यो के चाहिँ हो त, यहाँनिर धेरै खिचडी जस्तो छ, धेरै मान्छेहरू आएको छ, यसमा सेलिब्रिटी पनि छ, कमेडियन्स पनि छ, के हुँदैछ भन्न पर्दा चाहिँ अब यो अघिको त भयो, हामीले त्यसो फर्स्ट लुक भन्छु हामी। र यो सेकेन्ड ट्रेलर चाहिँ तर यसमा अलिक क्रप भएर आउनु सक्ला, यो के हो, यो त एकदमै क्लोज आयो त भनेर मनमा होला होइन। तर त्यो चाहिँ किन भन्दाखेरि चाहिँ हामीले हलको लागि बनाएको थिएनौँ, युट्युबको लागि बनाएको थियौँ, तर सिन्स हामीले हलमा एयर गर्ने हुँदा चाहिँ त्यो अलिक क्रप भएर आउनु सक्ला। तर हजुरहरूले यो कन्सेप्टको बारेमा चाहिँ के हुनु सक्ने रहेछ त कमेडी दरबारमा भन्ने चाहिँ त्यो देखिन सकिन्छ है।
9 बजे प्रसारण हुन्छ, शनिबार प्रसारण हुन्छ, शुक्रबार हो। त्यस पछाडि 15 मिनट पछाडि चाहिँ फेरि ओएसआर रियालिटीमा चाहिँ प्राइम टिभीमा हेर्नुहुन्छ हेर्नुहुन्न म भन्न सक्दिनँ, तर ओएसआर रियालिटीमा चाहिँ स्योर हेर्नुहुन्छ जस्तो लाग्छ। किनभने हामी बाटोमा हिँडिरहेका हुन्छौँ, प्राइम टिभी टक्क टाइममा चल्छ, फेरि त्यस पछाडि अब त्यो अगाडिको सार्न पनि नमिल्ने हुन्छ। तर मैले चाहिँ एकदम सार्ने सार्ने एकदम सिस्टम बनाइदिएको छु, ओएसआर रियालिटीमा चाहिँ नछुटाउनु होला भन्न चाहन्छु। ल, thank you.
ऋषि सरले अघि धेरै थोकै भनिसक्नु भएको छ, धेरै हँसाइसक्नु भएको छ, सायद मैले धेरै भनिराख्नु पर्दैन। एकदमै खुसी लागेको छ, यसै गरी अझै प्रगति होस्, अझै उन्नति होस्। Thank you, thank you so much.
धेरै धेरै धन्यवाद। यो कमेडी क्लब जुन एउटा चाहिँ कमेडी दरबारको एउटा उस थिमबाट जुन हाम्रो विशालजीले एउटा सुरु गर्नुभयो, अहिले उहाँकै सन्ततिको रूपमा अहिले एउटा कमेडी दरबार को नयाँ सो नेपाली मार्केटमा आउँदैछ। नेपाली टेलिभिजन, डिजिटल प्लेटफर्म सबैमा आउँदैछ। यसमा हाम्रो विक्कीजी र श्रद्धाजीको ठुलो योगदान छ। उहाँले धेरै डे वानदेखि घनीभूत रूपमा उहाँहरू लागिरहनु भएको छ। त्यसमा म पनि उहाँहरूको एउटा साथमा उहाँहरूलाई होस्टेमा हैसियत गर्न म आफूले पनि मेरो पार्टबाट मैले सकेको मार्केटिङ, प्रमोसन हरेक कुरामा टेलिभिजनको पार्टबाट हामीले यसलाई चाहिँ उचाइमा लानलाई तपाईँहरूलाई सपोर्ट गर्नेछौँ।